हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु उद्घोषकज्यू। यो मङ्गोल रिसर्च सेन्टर सभाद्वारा निर्मित जलान्धर पाख्रीन आवास यस हस्तान्तरण कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, कार्यक्रमका विशिष्ट अतिथि सङ्गठनका केन्द्रीय सभाका सहसचिव सानबहादुर मेचीज्यू, ड्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका केन्द्रीय सर्वोच्च सभा, केन्द्रीय सभा, प्रान्तीय सभा, जिल्ला सभाका पदाधिकारी साथीहरू र यो जलान्धर पाख्रीन आवास हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा यहाँहरू सबैमा मेरो एकमुष्ट न्यानो क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। समयको पाबन्दी छ, समयले निदो काट्न आँटिसकेको छ। म धेरै लामो कुराहरू राख्न चाहन्न, किनकि जलन्धर पाख्रीनज्यूको विषयमा आजभन्दा झन्डै झन्डै 14-15 वर्ष अगाडि 2067-68 सालतिर महामानव डाक्टर गोपाल गुरुङज्यूद्वारा लिखित पुस्तकभित्र उहाँको नामहरू पढ्ने एउटा अवसर प्राप्त गरेको थिएँ र उहाँको विषयमा जति कुरा डाक्टर गोपाल गुरुङज्यूले पुस्तकमा अटाइदिनु भएको छ, मेरो मस्तिष्कमा पनि तिनै कुराहरू मात्रै अटेका छन्। त्योभन्दा बृहत कुरा सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट आजको प्रमुख अतिथिज्यूलाई धेरै कुराहरू उहाँको विषयमा, महामानव डाक्टर गोपाल गुरुङज्यूलाई अभावको समयमा सहयोग गर्ने अग्रज कार्यकर्ताहरूको विषयमा ज्यादा कुरा उहाँको मस्तिष्कमा भएको कारणले मैले समय अलिकति बढी लिँदाखेरि त्यो कुराबाट तपाईँहरू सबैजना वञ्चित हुनुपर्छ। त्यो मेरो निमित्त मेरो तर्फबाट तपाईँहरूमाथि अन्याय गरेको ठहरिन्छ। यस कारणले गर्दाखेरि पनि श्रद्धेय प्रेसिडेन्टज्यूकै निर्देशनमा उहाँले यो सङ्गठनभित्र हामी आबद्ध भएर अगाडि बढ्दै गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनले यो मुलुकमा सोचेको अथवा यो देशलाई एउटा गन्तव्यमा पुर्याउनको निमित्त गरेको सङ्कल्प पुरा गर्नको निमित्त हामीले पुरा गर्नुपर्ने कोर्सहरू चाहिँ यो यो कोर्सहरू हामीले पुरा गर्नुपर्छ भाइ हो भनेर सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले बताउनु भएको काम नै हामीले गर्दै आइराखेका थियौँ। र यसै सिलसिलामा महामानव डाक्टर गोपाल गुरुङज्यूले कोर्नु भएको जुन मङ्गोलवादको दर्शन छ, जुन सिद्धान्त छ, यो मङ्गोलवाद दर्शन सिद्धान्तले नेपालको बृहत नेपाली नागरिकहरूलाई आफ्नै मुलुकमा रहर लाग्दा भएर बाँच्न सक्ने एउटा परिस्थिति निर्माण गर्नुभन्दा पहिलेको एउटा होमवर्क अथवा एउटा अभ्यास हामीले गर्नुपर्छ। त्यसको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यू स्वयं आफैले अराएर जानुभएको केही कामहरू छ। पहिला त्यो कामलाई हामीले पुरा गरिसकेपछि मात्रै बल्ल हामी डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएको बृहत नेपाली नागरिकहरूको मुहारमा हाँसो र हाँसोमा मुस्कान ल्याउन सकिन्छ। यस कारणले हाम्रो अहिलेको पहिलो ड्युटी चाहिँ सङ्गठनलाई अभावको समयमा सहयोग गर्ने अग्रज कार्यकर्ताहरूको खोजी र अग्रज कार्यकर्ताहरूलाई न्याय दिनु चाहिँ हाम्रो अहिलेको पहिलो कोर्स हुन आउँछ। यो काम सक्नुपर्छ भनेर श्रद्धेय प्रेसिडेन्टज्यूले निर्देशन दिनुभएको थियो। र महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तकको हरफहरू अध्ययन गर्दै गर्ने क्रममा यो पुस्तकको एउटा हरफमा लेखिएको छ, दोलखा जिल्ला निवासी जलन्धर पाख्रीन, जसले 2047 सालमा मुलुकमा जारी भएको जुन तथाकथित संविधान थियो, जुन संविधानले नेपालको बहुसंख्यक नागरिकहरूको भावना अथवा अधिकार समेट्न सकेको थिएन, उक्त तथाकथित संविधानलाई त्रिपक्षीय सम्झौता पत्रको संज्ञा दिएर, उक्त संविधानलाई कागजको फोस्टाको संज्ञा दिएर संविधान चलाउँदै लोकतान्त्रिक संविधानको खाँचो औल्याउनको निमित्त 2058 साल कार्तिक 23 गते दोलखा जिल्ला सदरमुकाम चरीकोट बजारमा संविधान चलाउने एउटा साहस गर्ने सङ्गठनको इमान्दार कार्यकर्ताको रूपमा व्याख्या गर्दै जलन्धर पाख्रीनज्यूको विषयमा लेखिएको थियो। र पुस्तकमा लेख्दै गर्ने क्रममा अहिले जलन्धर पाख्रीन 80 वर्ष उमेर पुगेका दुईजना आमाको स्याहार सुसार गर्दै गैरीमुदी दोलखामा आफ्नो जीवनयापन गरिराखेको छ भनेर महामानव डाक्टर गोपाल गुरुङले लेख्नुभएको पुस्तकमा त्यसरी समेटिएको थियो। त्यति बेला जलन्धर पाख्रीन भनेको कस्तो हुनुहुन्छ होला, को होला भन्ने चासो थियो, तर खोजी गर्नुपर्छ भन्ने हाम्रो मानसपटलमा, हाम्रो मस्तिष्कमा उहाँलाई खोज्नुपर्छ, खोजेर हाम्रो तर्फबाट भेटघाट गर्नुपर्छ भन्ने कुरा हाम्रो मस्तिष्कमा ती कुराहरू कुद्न थालेका थिएनन्। सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यूले नै जलन्धर पाख्रीनले पनि अभावको समयमा सहयोग गरेको एउटा कार्यकर्ता हो। र सँगसँगै प्रेसिडेन्टज्यूले एक ठाउँमा एउटा प्रसङ्गमा बताउनु भएको थियो कि जलन्धर पाख्रीनले महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नु भएको अहिन्दु मूलवासी मङ्गोलको जिउँदो आवाज शीर्षकको पर्चा काठमाडौँको रत्नपार्क बाँड्दै हुनुहुन्थ्यो। त्यो बाँड्दै गर्ने क्रममा जलन्धर पाखरिनलाई हामी चिन्थ्यौँ तर जलन्धर पाखरिनले हामीलाई चिन्दैन थियो भाइ। त्यसपछि उहाँले बाँड्दै गरेको पर्चा हामीले हातमा लियौँ। उहाँ रत्न पार्क वरिपरि बाँड्दै हुनुहुन्थ्यो। हामीले पढिसकेको जस्तो गरेर अन्तिममा अनि उहाँलाई जिस्काएर भन्यौँ, 21औं शताब्दीमा यस्तो जातीय कुरा गर्नुहुन्छ भनेर भन्दाखेरि जलन्धरजी त्यति बेला रिसाउनु भयो। त्यसले चाहिँ के प्रमाणित गर्यो भन्दा जलन्धर पाखरिनलाई चाहिँ एमएनओ प्रति श्रद्धा, एमएनओ बचाउनुपर्छ भन्ने भावना रहेछ भन्ने कुरा बुझ्यौँ हामीले भनेर श्रद्धेय प्रेसिडेन्टज्यूले एक ठाउँमा बताउनु भएको थियो। त्यसले अलिकति खुल्दुली बढाएर लगेको थियो कि जलन्धर पाखरिनको खोजीको निमित्त। यस सँगसँगै श्रद्धेय प्रेसिडेन्टज्यूले नै एकचोटि उहाँको खोज खबर गर्नुहोस् भनिसके पछाडि आजभन्दा करिब 3 वर्ष अगाडि 2078 सालमा उहाँको यही आवासमा, उहाँको अहिले जुन बसिराख्नु भएको घर छ यहीँनिर बागमती प्रान्त मातहतको केही साथीहरूसहित म पनि स्वयं यहाँ उपस्थित भएको थिएँ। उहाँसँग बसेर गफ गर्दै गर्ने क्रममा उहाँको 80 काटेको दुईजना आमाहरूमध्ये एकजना बितिसक्नु भएको रहेछ, एकजना आमा मात्रै हुनुहुँदो रहेछ, उहाँ हुनुहुँदो रहेछ। उहाँसँग भेटघाट गरेर साङ्गठनिक कुराकानी गऱ्यौँ। सँगसँगै श्रद्धेय प्रेसिडेन्टज्यूले पठाउनु भएको कोसेली पनि उहाँलाई हामीले हस्तान्तरण गरिसके पछाडि जलन्धर पाखरिनज्यूले यही छाप्रोभित्रबाट पुरानो बोराबाट एक बोरा सामान झिकेर ल्याउनु भयो र हाम्रो हातमा थमाउँदै उहाँले भन्नुभएको थियो, माओवादीले लगायत विभिन्न विपक्षी राजनीतिक दलहरूले बस्न खान टिक्न दिएन र पनि मैले बचाउन सकेको सङ्गठनको सम्पत्ति यही हो भाइ हो, यो चाहिँ तपाईँहरूले जिम्मा लिएर जानुहोस् भनिसके पछाडि तत्कालीन दोलखा जिल्ला सभाको अध्यक्षज्यू पनि त्यति बेला हुनुहुन्थ्यो। उहाँको हातमा नेपाल अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी नामक पुस्तकको पहिलो संस्करण करिब करिब 100वटा प्रति रहेछ। त्यो चाहिँ जिल्ला सभा दोलखालाई उहाँले हस्तान्तरण गरेर पठाइसक्नु भएपछि त्यति बेला हाम्रो छाती चौडा भयो, छाती गर्विलो भयो। त्यो किन भयो भन्दा महामानव डाक्टर गोपाल गुरुङले आफ्नो पुस्तकमा समावेश गर्नुभएको जलन्धर पाखरिनको नाम चान्चुने हिसाबले गर्नुभएको होइन रहेछ। धेरै परीक्षण गरेर, धेरै अध्ययन गरेर यो मान्छेले मङ्गोलवाद दर्शन र एमएनओलाई कहिले पनि धोका दिँदैन भन्ने कुरा कन्फर्म गरेर मात्रै लेख्नु भएको रहेछ भन्ने त्यति बेला अनुभूति भयो। किनभने यो घरभित्र, जुन घरभित्र आफ्ना आमा र आफ्नो प्राण जोगाउन मुस्किल थियो, त्यो घरभित्र बोरामा सँगालेर महामानव डाक्टर गोपाल गुरुङले लेख्नु भएको त्यो एक बोरा पुस्तक बचाएर राख्नु भनेको त्यो चान्चुने मनले गर्दैन। किनकि उहाँले व्यक्तिगत रूपमा, भौतिक रूपमा केही सुख सुविधा पाउनु भएको पनि थिएन, पदीय जिम्मेवारी पाउनु भएको पनि थिएन। तर त्यो सँगाल्नु भएको देखिसके पछाडि श्रद्धेय प्रेसिडेन्टज्यूलाई हामीले त्यसै मुताबिक हामीले रिपोर्टिङ गऱ्यौँ, उहाँको अवस्था यस्तो रहेछ भनेर रिपोर्टिङ गरिसके पछाडि साङ्गठनिक कार्यक्रमहरूमा हामी तीव्र रूपमा लाग्नु पर्यो। 2079 सालको स्थानीय तहको निर्वाचनमा व्यस्त भइयो, प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचनमा व्यस्त भइयो। त्यो काम सक्दा नसक्दै फेरि हामी महामानव डाक्टर गोपाल गुरुङजीको पूर्ण कदको शालिग निर्माण गर्ने कामतिर लाग्यौँ। त्यो सक्दा नसक्दै फेरि सङ्गठनको ऐतिहासिक राष्ट्रिय महाधिवेशनतिर व्यस्त भयौँ। राष्ट्रिय महाधिवेशनले पास गरेको विभिन्न मुद्दाहरूलाई कार्यान्वयन गराउने चरणमा कुद्दै गर्ने क्रममा हामी अल्मलियौँ र पनि हाम्रो मस्तिष्कमा जलन्धर पाखरिन ज्यूको अवस्था कस्तो छ भन्ने कुरा हाम्रो मनमा थियो। फेरि पनि प्रेसिडेन्टज्यूले सम्झाएर बर्खाले छोप्नै आँटिसक्यो भाइ, एकचोटि तपाईँहरू पुग्नुहोस् भनिसक्नु भए पछाडि यसपालिकै वर्ष जेठ महिनामा हाम्रो सङ्गठनको केन्द्रीय सभाको सहसचिव सानबहादुर मेचेज्यू लगायत हामी नवीन घलेज्यूहरू हामी जलन्धर पाखरिनज्यूको यही आवासमा अब जलन्धर दाईको घरमा जाँदै गर्ने क्रममा केही कोसेली त लिएर जानु पर्यो, अब के गर्ने भने पछाडि त्यति नै बेला महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग हस्तान्तरण कार्यक्रम, मूर्ति हस्तान्तरण कार्यक्रम पनि थियो उहाँको स्मृति सभाको अवसरमा। त्यही सिलसिलामा बागमती प्रान्तीय सभालाई पनि मैले भनेर गएको थिएँ, तपाईँहरू त्यहाँनिर रहनेहरूले दुई चार पैसा जति सकिन्छ बटुल्नुहोस्, जम्मा गर्नुहोस्, हाम्रो अग्रज कार्यकर्तालाई हामीले चाहिँ यस्तो अवस्थामा चाहिँ उहाँको हेरचाह गर्नुपर्छ भनिसके पछाडि बागमती प्रान्तीय सभाको साथीहरूले पनि केही रकम जुटाउनु भएको रहेछ। र त्यही कार्यक्रमको सिलसिलामा म गण्डकी प्रान्तीय सभाको पोखरामा कार्यक्रम भइराखेको थिएँ, म पोखरामा पुगेको थिएँ। त्यहाँ पनि साथीहरूलाई मैले भने म आज नै काठमाडौँ पुगेर भोलि दोलखा जाने कार्यक्रम छ, दोलखामा हाम्रो अग्रज कार्यकर्ता फलानु नाम गरेको व्यक्ति हुनुहुन्छ भनिसकेपछि हजार हजार साथीहरूले त्यहाँनिर आफ्नो खल्तीमा भएको चिया खाने, खाजा खाने खर्च कटाएर दुई चार पैसा जम्मा गरेर झन्डै झन्डै 7-8 हजार पैसा त्यहाँ पनि जम्मा भइसके पछाडि जलन्धर दाईको घर आउनलाई अझ आँट बढेर गयो, साहस बढेर आयो। झन्डै 30-35 हजार जति पैसा जम्मा गरेर अलिकति खाद्यान्नसहित उहाँको घर आइपुग्दै गर्ने क्रममा त्यति बेला उहाँले भन्नुभयो, मेरो ठुलो सपना र चाहना त केही पनि छैन सर, अब जति उर्वर समय थियो त्यो सबै कुरा त मैले त्यागिदिएँ। अब मेरो एउटै मात्रै चाहना चाहिँ के छ भन्दा सङ्गठन बढेर गएको छ, बनेर गएको छ, सकिन्छ भने मेरो आमाले अब करिब करिब 92 वर्षमा पुगिसक्नुभयो, आँखा पनि राम्रो देख्नुहुन्न, कान पनि राम्रो सुन्नुहुन्न। आमाले जहिले पनि चिन्ता गरेर भन्नुहुन्छ, अब तैँले उमेर छँदाखेरि कता कता कुदी हिँडिस्, आफ्नो नाममा अथवा पारिवारिक व्यक्तिगत जीवन सुधार्ने कुरामा काहीँ पनि केही पनि सोचिनस्, अब त म पनि वृद्ध भएँ, एउटा घर पनि छैन तेरो, म मरेपछि तेरो आफन्त पनि हुँदैन, घर पनि हुँदैन, त के गर्छस् भनेर बहुत चिन्ता व्यक्त गर्नुहुन्छ। यस कारणले मैले घर बनाउन सक्छु कि भनेर ढुङ्गाहरू जम्मा गरेको थिएँ, काठहरू जम्मा गरेको थिएँ, तर मेरो मात्रै बलबुत्ताले पुगेन, सकिएन। अहिले करिब करिब 28-30 हजार ल्याइदिनु भएछ। यसमा अर्कोचोटि आउँदाखेरि 50,000 जति थपिदिनु भयो भने यो करिब करिब यो ढुङ्गा र काठ जोडेर एउटा घर मात्रै बनाउन सकेर आमालाई त्यो घरभित्र हुलेर, आमा म हिजो उमेर छँदाखेरि सङ्गठनमा हिँडेको गलत भएन, राम्रो काममा लगानी गरेँ, आज मलाई सङ्गठनले यत्रो न्याय गरेको छ भनेर त्यो घरभित्र आमालाई हुलेर मात्रै आमाको प्राण जाने अवस्था बनाउन सके भनेदेखि आमाले पनि ढुक्कले आफ्नो अन्तिम सास लिन सक्थ्यो होला, त्यति गरिदिन सक्नुहुन्थ्यो कि भनेर हामीसँग उहाँले प्रस्ताव राखिसक्नु भए पछाडि त्यो कुरालाई मैले भिडियो रेकर्ड नै गरेर सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूको मेसेन्जरमा पठाइसके पछाडि तत्कालै उहाँले पूर्वमा बोलाएर सङ्गठनको केन्द्रीय कार्यकारिणी सभाको बैठक बसालेर अब यो काम हामीले चाँडोभन्दा चाँडो गर्नुपर्ने बेला भइसकेछ। अब महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको त्यो कोर्स गर्ने बेला भएछ भाइहरूले, अब त्यो गर्नुपर्छ भनेर केन्द्रीय कार्यकारिणी सभाको बैठकबाट जलन्धर पाख्रीन दिलीप धिमालज्यूको आवास निर्माण गर्ने निर्देशनसँगै प्रेसिडेन्टज्यूले मलाई नै निर्देशन दिएर त्यो जलन्धर पाख्रीनको आवास निर्माणको निमित्त चाहिँ भाइले नै संयोजक बनेर, निर्माण सभाको संयोजक बनेर काम थालनी गरिहाल्नुहोस् भनिसक्नु भए पछाडि म काठमाडौँ आइपुगेर फेरि टिम एउटा समूह निर्माण गर्नुपर्ने थियो। काठमाडौँमा आइपुगेर केन्द्रीय सभाका सदस्यहरू हाम्रो राजेन्द्र तामाङज्यू, प्रतीक्षा तामाङज्यू, कुमार मोक्तानज्यू, त्यसै चन्द्र बान्तवाज्यूसँग हामी केन्द्रीय कार्यालयमा 5जना मात्रै थियौँ। त्यो दिनमा 5जना बसेर सल्लाह गर्दै गर्दा हामी के गर्ने त भन्दा एउटा ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा आएको छ, एउटा धरोहरलाई बचाउने जिम्मेवारी हाम्रो काँधमा आएको छ, यो कामलाई जसै गरी भए पनि पुरा गर्नुपर्छ भनेर 5जना साथीहरूको राय सल्लाह सुझाव भइसके पछाडि फेरि तत्कालै मङ्गोल रिसर्च सेन्टर सञ्चालन सभाले पनि यसको स्वामित्व ग्रहण गर्ने गरेर अगाडि बढ्ने भइसके पछाडि हामी जलन्धर दाईको प्रस्ताव अनुसार यो ढुङ्गा माटो र काठ जोडेर करिब करिब 80-90 हजारदेखि 1 लाखमा एउटा घर निर्माण गरेर उहाँ र उहाँको आमाको प्राण जोगाउने अभियान सुरुवात त्यसरी गरेका थियौँ। तर निरन्तर तपाईँहरू सबैजनाको साथ सहयोगबाट कसैले आर्थिक रूपमा सहयोग गरेर, कसैले भौतिक रूपमा सहयोग गरेर तपाईँहरू सबैजना जुट्दै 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 आउँदाखेरि हामीले त्यहाँबाट सुरुवात गरेको यो आवास निर्माणको अभियान आज 2 कोठी भवन निर्माण गरेर हस्तान्तरण गर्न सफल भएका छौँ। यो ऐतिहासिक कार्य गर्न चाहिँ हामी सफल भएका छौँ। यस कारणले गर्दाखेरि आज हामीले जुन काम सम्पन्न गरेका छौँ यो कामले चाहिँ अब के प्रमाणित गरिराखेको छ भन्दा नेपालमा रहेका बृहत्तर नेपाली नागरिकहरूको जीवनको ग्यारेन्टी लिने सङ्गठन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै रहेछ भन्ने कुराको प्रमाण चाहिँ यो आवासहरूले देखाइराखेको छ। यो हामीले गर्व गर्ने कुरा, गौरवान्वित हुनुपर्ने कुरा भइराखेको छ। यस कारणले गर्दाखेरि पनि आजको यो ऐतिहासिक समारोहमा, यो ऐतिहासिक कार्यक्रममा मैले भन्दा पनि अझ धेरै कुराहरू श्रद्धेय प्रेसिडेन्टज्यूकै उपस्थिति भएको कारणले गर्दाखेरि उहाँले धेरै कुराहरू बताउनुहुन्छ र बिचमा उहाँको यो आवास हस्तान्तरण कार्यक्रममा श्रद्धेय प्रेसिडेन्टज्यूकै उपस्थितिमा गराउने भनेर हामीले त्यही हिसाबले लागिराखेका थियौँ र बिचमा विभिन्न प्राविधिक समस्याहरू सँगसँगै स्वास्थ्य अवस्थाको कारणले गर्दाखेरि पनि प्रेसिडेन्टज्यूले म आइपुग्न नसकुला जस्तो अहिले चिसो बढेको छ, म फागुन महिनातिर आउँछ भनेर जलन्धर जिल्ला पनि भनिदिनुहोस्, त्यही अनुसार कार्यक्रम गरेर हस्तान्तरण गर्नुहोस् है भाइ भनेर भन्नुभएको थियो। मैले अब त्यो प्रेसिडेन्टज्यूको निर्देशन भइसकेपछि त त्यही अनुसार गर्नको निमित्त तयारी गरेर अगाडि त बढ्नुपर्ने थियो। र जलन्धर पाखरिनज्यूलाई चाहिँ उहाँ अस्तिदेखि तयारी हुनुहुन्थ्यो, अब मेरो घरमा प्रेसिडेन्टज्यूलाई यसरी भित्र्याउनुपर्छ भनेर तयारी भएर लागिराख्नु भएको थियो। अब जलन्धर पाखरिनज्यूलाई चाहिँ कसरी सम्झाएर भन्ने होला भन्ने थियो र पनि मैले बहुत कठिन हुँदै हुँदै पनि मैले बताएको थिएँ। पछि प्रेसिडेन्टज्यूले फेरि बागमती प्रान्तीय सभाको धेरै साथीहरूको पनि मनोबल गिर्न सक्छ, त्यस कारणले जस्तोसुकै परिस्थिति भए पनि म आइपुग्छु भाइ, त्यही अनुसार तयारी गर्नुहोस् भने पछाडि श्रद्धेय प्रेसिडेन्टज्यूको पनि उपस्थिति भएर यो कार्यक्रमलाई इतिहासमा अझै ऐतिहासिकता थप्ने काम भएको छ। यस कारणले गर्दाखेरि पनि म लामो समय नलिइकन कार्यक्रमको प्रमुख अतिथि सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यूले नै अझ धेरै कुराहरूको व्याख्या विश्लेषण गर्नुहुन्छ र विशेष गरी हामीले यो ऐतिहासिक कार्य सम्पन्न गर्न सफल भएका छौँ। यसको निमित्त आर्थिक तौरबाट, नैतिक तौरबाट, भौतिक तौरबाट धेरै साथीहरूले सहयोग गर्नुभएको छ। म तपाईँहरू सबैको नाम त लिएर अहिले समय खर्चिन सक्दिनँ। यस कारणले गर्दाखेरि तपाईँहरू सबैलाई पनि मेरो अन्तर्हृदयदेखिबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु, किनकि जुन दिन यो आवास निर्माण सभाको संयोजकको जिम्मेवारी काँधमा आउँदै थियो त्यही दिनबाट यो सफलतापूर्वक सम्पन्न गर्न सकिन्छ सकिन्न, कति कठिनाइहरू आउँछ होला, त्यो कठिनाइ छिचोल्न सकिन्छ सकिन्न भन्ने थियो। यो सबैलाई छिचोल्दै छिचोल्दै हामी सफलतापूर्वक एउटा गन्तव्यमा पुग्न सफल भएका छौँ। यस कारणले गर्दाखेरि पनि यो गर्व महसुस भएको छ, खुसी महसुस भएको छ। यस सँगसँगै हामीले सङ्गठनका अग्रज कार्यकर्ताहरू मध्येको इलाम जिल्ला निवासी मानबहादुर राई सिङ्गापुरे, त्यसै गरी वीरेन लामा गुरुङज्यूले पनि ऐतिहासिक सहयोग गर्नुभएको छ। जति बेला मङ्गोल नेसनल अर्गनाइजेसनलाई जरैबाट मास्ने षड्यन्त्र मुलुकमा भएको थियो, त्यति बेला मानबहादुर राई सिङ्गापुरे र वीरेन लामा गुरुङहरूले त्यो भूमिका खेलिदिनु भएको थिएन भने आज जलन्धर पाख्रीनज्यूलाई न्याय दिने कुरा त टाढाको कुरा हुन्थ्यो। हेर्नुहोस्, तपाईँ हामी भेटघाट हुने पनि टाढाको कुरा हुन्थ्यो। यस कारणले गर्दाखेरि उहाँहरूको निधन भइसकेको कारणले गर्दाखेरि उहाँहरूलाई जीवित तुल्याउनको निमित्त हाम्रो आउने पुस्तौँ पुस्ताको कार्यकर्ताहरूले पनि उहाँहरूलाई महसुस गर्नको निमित्त इलाम जिल्लाको सन्दकपुर गाउँपालिकामा एमएनओ सन्दकपुर गाउँसभाको भवन निर्माण भइराखेको छ र उक्त भवन परिसरभित्र महामानव डाक्टर गोपाल गुरुङज्यू सँगसँगै मानबहादुर राई सिङ्गापुरे र वीरेन लामा गुरुङज्यूको पूर्ण कदको शालिग निर्माण गर्ने एउटा ऐतिहासिक कार्यको थालनी गरेका छौँ। हामी त्यो कार्य सम्पन्न गर्न सक्ने बित्तिकै एमएनओको सबै तहको नेता कार्यकर्ताहरूको स्तर अझै उचाइमा पुगेर जानेछ। यस कारणले गर्दाखेरि त्यो कार्यमा पनि तपाईँहरूले जसरी सक्नुहुन्छ आर्थिक तवरबाट, नैतिक तवरबाट, भौतिक तवरबाट एकचोटि मुट्ठी खोलेर सहयोग गर्नुपर्ने बेला आएको छ। यसको निमित्त पनि यहाँहरू सबैप्रति अपिल गर्दै आजको यो ऐतिहासिक कार्यक्रममा बोल्ने एउटा अवसर प्रदान गरिदिनु भएकोमा आयोजक मङ्गोल रिसर्च सेन्टर सभालाई हार्दिक आभार प्रकट गर्दै फेरि पनि अन्तिममा यो आवास निर्माणको निमित्त प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।
धेरै धेरै धन्यवाद। आजको यो ऐतिहासिक कार्यक्रम सभाका विशिष्ट अतिथि एवं सङ्गठनका केन्द्रीय प्रवक्ता रिन्छेन तामाङज्यूलाई।